साथीहरू नमस्कार। आजको यस भिडियोमा तपाईहरुलाई सैनिक अथवा नेपाली सेनाले चाहिँ हालसालै आज मात्रै 4000 कोटामा चाहिँ आज भर्ना खुलेको छ, दरखास्त आह्वान गरेको छ। यसै सम्बन्धी आज भिडियो लिएर आएको छु। भिडियोलाई हेरेर तपाईले बुझ्न सक्नुहुन्छ कहाँ कतिजना खुलेको छ र तपाईले आवेदन कसरी दिने, विज्ञापन नम्बर कति हो हैन, सबै कुराहरू आज बुझ्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईलाई देखाइरहेको छु सैन्य पदको दरखास्त आह्वान भनेको छ। प्रथम पटक प्रकाशित मिति 78 5 महिना 8 गते हैन, यानि कि आज चाहिँ यसको भर्ना खुलेको है त, आज प्रकाशित भएको भन्न चाहे। र यहाँनिर देख्न सक्नुहुन्छ, एक नम्बरमा पढेर सुनाउँछु सर है। नेपाली सेनाको स्वीकृति दरबन्दी भित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। र विज्ञापन नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले विज्ञापन नम्बर ख्याल गर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँले फर्म भर्दाखेरि चाहिँ विज्ञापन नम्बर भर्नुपर्ने हुन्छ। यहाँनिर यो विज्ञापन नम्बर चाहिँ तपाईँले ख्याल गर्नुहोला। र भर्ना छनौट केन्द्रहरू देख्न सक्नुहुन्छ सुरुमा, त्यसपछि खुल्लातर्फ भनेको छ, तपाईँले खुल्लातर्फ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि सन्तति यानि कि सैनिकका सन्तति यानि सैनिकका छोराछोरीहरूलाई चाहिँ यो दोस्रो नम्बर भनेको छ। तेस्रो नम्बरमा महिला, चौथो नम्बरमा आदिवासी, मधेसी, दलित, पिछडा क्षेत्र भनेको छ। यसै गरी जम्मा टोटल चाहिँ लास्टमा रहेछ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले फर्म भर्नको लागि अथवा यसको आवेदन दिनको लागि चाहिँ तपाईँको घर नजिकै जुन कार्यालय नजिक पर्छ, यानि कि यो जङ्गी अड्डा भनेको छ है त, निर्देशनालय यहाँनिर भर्ना केन्द्र भनेको छ। तपाईँको घर नजिक जुन भर्ना केन्द्र चाहिँ नजिक पर्छ त्यहाँनिर गएर तपाईँले आवेदन दिन सक्नुहुन्छ। म सर पढेर सुनाउँछु। यहाँनिर सुरुमा चाहिँ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डामा चाहिँ खुल्लातर्फ 209 जना खुलेको छ भने सन्ततितर्फ 11 जना, महिला 36 जना भने आदिवासी 58 जना, मधेसी 50 जना भने दलित 27, पिछडा क्षेत्र 9 र जम्मा 400 जना चाहिँ यो जङ्गी अड्डामा खुलेको छ। र झापाबाट चाहिँ तपाईँले 52 जना खुल्ला, 3 जना महिला, 9 जना महिला भने 14 जना आदिवासी, मधेसी 13 जना, दलित 7 जना, पिछडा क्षेत्र 2 जना, जम्मा 100 जना चाहिँ यसरी खुलेको छ। यसै गरी मोरङमा 52 जना, सुनसरीमा खुल्लातर्फ मात्रै म भन्न चाहेँ, सुनसरीमा 131 जना, धनकुटामा 52 जना, ताप्लेजुङमा 52 जना, गाईघाटमा पनि 79 जना, राजविराजमा 52 जना, महोत्तरीमा 105 जना भने दोलखामा 52 जना, धादिङमा 52 जना, हेटौडामा 105 जना, बारामा 52 जना, चितवनमा 105 जना, बुटोलमा 131 जना चाहिँ बुटोलमा खुलेको छ। र पोखरामा पनि तपाईँले देख्न सक्नुहुन्छ 131 जना यहाँनिर देख्न सक्नुहुन्छ। 131 जनाले चाहिँ को पद चाहिँ यहाँनिर पोखरा र बुटोलमा एकदमै हाइएस्ट रूपमा चाहिँ यहाँनिर खुलेको रहेछ। त्यसपछि बागलुङमा 52 जना, दाङमा 79 जना, नेपालगञ्जमा 105 जना, सुर्खेतमा 118 जना, डोल्पामा 27 जना र जुम्लामा 66 जना, डोटीमा 66 जना, महेन्द्रनगरमा 105 जना, दार्चुलामा 39 जना, हुम्लामा 27 जना भने टोटल चाहिँ तपाईँको खुल्लामा 2096 जना चाहिँ खुल्लामा र 108 जना महिलामा र 360 जना चाहिँ यो तपाईँको 360 जना महिलामा, यो 108 जना चाहिँ यो सन्ततितर्फ खुलेको छ भने टोटल यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ 4000 जना चाहिँ टोटल खुलेको छ। यहाँनिर यो 4000 जना चाहिँ टोटल देख्न सक्नुहुन्छ। र दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ तल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईँलाई म देखाउँछु, यहाँनिर है म सर बताउँछु। दरखास्त पेश गर्ने मिति 2078 5 महिना 18 गतेदेखि 78 6 महिना 16 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 78 6 महिना 17 गतेभित्र गतेदेखि मिति 78 6 महिना 24 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ है त। दरखास्त फारम वितरण तथा पेश गर्ने स्थानहरू श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डाको हकमा नारायणहिटी स्थित श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदान र अन्य भर्ना केन्द्रहरूको हकमा सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्ने छ भनेको छ। यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर तपाईँले आफ्नो नजिकको ठाउँमा गएर भर्न सक्नुहुन्छ, नजिकको भर्ना केन्द्रमा गएर फर्म भर्न सक्नुहुन्छ भनेको छ। र अर्को पनि यसमा सम्बन्धी म शैक्षिक योग्यताहरू पनि सर बताइदिन्छु है। यहाँनिर दरखास्त दस्तुर पनि देख्न सक्नुहुन्छ। दरखास्त फारम बुझाउँदा रु 150 र को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहबाट, यानि कि तपाईँले दुईवटा पद यानि महिला र खुल्ला पद लड्दै हुनुहुन्छ भने 20% दरले थप दस्तुर लाग्नेछ भनेको छ। साथै दोब्बर दस्तुर बुझाइ मिति 2078 78 6 महिना 17 गतेदेखि मिति 78 6 महिना 24 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ है त। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ श्री भर्ना छनौट निर्देशालयको हकमा श्री उक्त दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यति यतिमा चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ भनेको छ। यहाँनिर यो खाता नम्बरमा चाहिँ यो नेपाल ब्याङ्कको बुझाउन सक्नुहुन्छ। राजस्व शीर्षक नम्बर पनि यहाँनिर देख्न सक्नुहुन्छ है। यतापट्टि राजस्व शीर्षक, कार्यालय कोड नम्बर पनि यो राखेर तपाईँले लिएर गएर भर्न सक्नुहुन्छ। नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँनिर देखाएको छ, यतिमा चाहिँ भर्न सक्नुहुन्छ। र के भन्छ, भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ भनेको छ। तपाईँले पैसा बुझाएको, सरी फार्म भरेको होइन, दरखास्तको साथ तपाईँले यो चाहिँ यो तपाईँको यो भौचर चाहिँ एक एक प्रति लिएर गएर सँगै बुझाउनु पर्ने हुन्छ भनेको छ है त। त्यसपछि उपत्यका बाहिरका भर्ना केन्द्रको हकमा सम्बन्धित भर्ना केन्द्रले तोकेको ब्याङ्क खाता नम्बर। त्यसपछि तपाईँ जानुहोस् आफ्नो, तपाईँ एउटा बुटोलबाट हुनुहुन्छ भने त्यहाँनिर गएर त्यहाँको भ्याकेन्सी हेर्नुहोस् होइन, जबको नोटिस हेर्नुहोस्। त्यसपछि त्यहाँनिर कहाँ भनेको छ, कहाँको नजिकैको ब्याङ्कमा भनिरह होला होइन, त्यहाँनिर अथवा वाणिज्य ब्याङ्कमा पनि भन्न सक्छ। त्यहाँनिर गएर तपाईँले बुझेर यहाँ भनेअनुसार खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक नम्बर, परीक्षा दस्तुर शुल्क खातामा जम्मा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि एक एक दरखास्तका फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेको छ। तपाईँले बुटोल गएर, बुटोलबाट हुन्छ भने बुटोल जानुहोस्, बुटोल गएर त्यहाँनिर गएर एक एक प्रति भौचरको फोटो लिएर गएर सँगै पेश गर्नुहोस् भनेको छ है त। शारीरिक योग्यता पनि देख्न सक्नुहुन्छ। उचाइ न्यूनतम 5 फिट 3 इन्ची, छाती नफुलाउँदा न्यूनतम 32 इन्ची र फुलाउँदा 34 इन्ची, वजन 50 केजी 110 पाउन्ड र महिलातर्फ न्यूनतम 5 फिट 0 इन्ची, वजन न्यूनतम 40 केजी 88 पाउन्ड। कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेछ है त। त्यसपछि यहाँनिर अन्य योग्यता चाहिँ यो आफैले पढ्नुहोला। म यसको यो चाहिँ तपाईँले यो मैले जुन तपाईँलाई देखाइरहेको छु यो फर्म, सरी यो भ्याकेन्सीको नोट तपाईँलाई चाहिँ म डिस्क्रिप्सनमा राखिदिएको छु, भ्याकेन्सी नोट भनेर त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट सर तपाईँले आफै एकचोटि यो सबै पढ्नुहोस् है। अन्य योग्यताहरू भनेको छ र उमेरको हद लेखेको छ। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2078 6 महिना 16 गतेसम्म 18 वर्ष तपाईँ पुग्नु पर्यो, 22 वर्ष नागेको हुनु भएन। र बहालवाला फलोवर्सको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ भनेछ है त। बहालवाला फलोवर्स चाहिँ तपाईँको 26 वर्ष ननागेको हुनुपर्छ भनेको छ। नेपाली सेनाका बहालवाला उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2078 6 महिना 16 गते का दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ भनेको छ। दरखास्त साथ समावेशी गर्नुपर्ने आवश्यक कागजातहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ होइन। तपाईँ यहाँनिर आएर आफै एकचोटि सर पढ्नुहोला होइन। त्यसपछि पेश गर्नुपर्ने थप कागजातहरू नेपाली सेनाको आधिकारिक वेबसाइटमा चाहिँ गएर तपाईँले जोइन the आर्मीभित्र रिक्वायरमेन्ट एन्ड सेलेक्सनमा रहे अनुसार कागजात पेश गर्नुपर्नेछ। यहाँनिर गएर तपाईँ यो नेपाल आर्मीको वेबसाइटमा गएर तपाईँ यहाँ रहेको, सरी म तपाईँलाई यहाँनिर देखाउँछु, यो नेपाल आर्मीको वेबसाइट हो, यहाँनिर देख्न सक्नुहुन्छ है। यो वेबसाइटमा गएर तपाईँले यहाँ join the army and requirement सेलेक्सनमा चाहिँ रहे अनुसार कागजातहरू सबै पेश गर्नुहोला। र तस्बिरको कुरा गर्दा चाहिँ तपाईँको दारी पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ भनेको छ। र परीक्षाका लागि सम्पर्क मिति र स्थान भनेको छ 78 7 महिना 3 गतेको 1300 यानि कि 13 बजे यानि कि 1 बजे है त, 13 भनेको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ परीक्षा हुनेछ। तपाईँ बुटोलमा जहाँनिर भर्दै हुनुहुन्छ, सरी यो दरखास्त जहाँनिर दिनुभयो त्यहीँ चाहिँ तपाईँको परीक्षा हुन्छ। त त्यही बुटोलमा हुनुहुन्छ भने र तपाईँ झापामा हुनुहुन्छ, झापाबाट त्यही हुन्छ है, बुटोल आउनु पर्दैन अथवा पोखरा जानु पर्दैन है। यो चाहिँ बुझ्नुहोला। छनौट प्रक्रिया पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तलब भत्ता, रासन र अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार भनेको छ र अन्य शर्तहरू पनि यहाँनिर पढ्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ आज चाहिँ म यति भन्न चाहेँ, नेपाल सेना अथवा नेपाल आर्मीमा चाहिँ भर्ती खुलिसकेको छ। 4000 कोटामा चाहिँ तपाईँले गएर अझै निवेदन अथवा सरी दरखास्त दिन सक्नुहुन्छ। र साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि। हस् साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।